शैली हेर न बिउ, काँधमा उठाएर सेक्स गरेको भन्न खोजे आमा, काँधमा उठाएको भनेर कस्तो नराम्रो नराम्रो भनेको थियो। रिप्लाई गर्छु भने बिचरा रबिन बाजेले पनि सुन्न नसकेर काट्दियो। पहिला त्यो लुते भन्ने मान्छेले के के भन्छ भन्न दिन्छु, अनि रिप्लाई गर्छु भनेको काट्दियो। काटेपछि म साथी पनि छैन नि, म त्यस्तो मान्छेहरूसँग मुख लागेर पनि बस्न सक्दिनँ क्या, रुन आउँछ मलाई। मलाई त्यो अँ
है नराम्रो हो। मलाई हेर, मेरो जतिसुकै मिल्ने साथी भए पनि कुनै केटीलाई नराम्रो गर्छ भने मलाई मन पर्दैन। गर्ल्सलाई रेस्पेक्ट गर्नुपर्छ।
मलाई त थाहा नै छैन किन मलाई यस्तो बिजी खेदो खनेको, मैले त्यो मान्छेलाई चिनेकै छैन क्या बिउ, चिनेकै छैन।
ढुक्क बस, भोलिदेखि लुतेले तिम्रो कुरा गर्दैन।
Thank you. रातिमा पनि कुरा गरेर बस्थ्यो रे।
गर्दैन। यस्तो हो क्या, सुन, हामीहरूलाई कसैले बोल्यो भन्दैमा हामीले चुप लाएर बस्ने होइन कि बोल्नुपर्छ, बुझ्यो नि? तिमी जतै चुप लाग्यो, ए यो त यसको त गलत छ भन्छ, चुप लाएर बस्दै नबस्छ, डर नगर। तर केही कुरा त्यो छाडै बोलेर मुख छाड्नुपर्छ भन्ने छैन कि डायलग देऊ न। मलाई मन पर्दैन केटा त्यस्तो गरेको, चाहे मेरो बेस्ट फ्रेन्ड नै किन नहोस्। जाऊ तिमी रेकर्ड गर, हाल लुतेलाई, लुतेले भन्दैन भोलिदेखि केही पनि, ढुक्क बस।
अनि मलाई डर लाग्छ क्या, अब आफू त सिम्पल सोझो मान्छे, काम गर्ने, एकछिन फ्री टाइममा आएर लाइभ बस्ने, अनि यस्तो यो कन्ट्रोभर्सीमा पर्नलाई डर लाग्छ क्या। त्यही भएर अनि फेरि जति बोल मलाई लास कुदाउँछु तैँले बोल्यो भने भन्छ मान्छेले है, अनि लास कुदाउँछ तँलाई खेदो गर्छ।
के गर्छ लास्ट कुदाउँछ? तिम्रो लास्ट तिमी यहाँ बोल्छौ, किन लाज डर मान्नु त?
अनि होइन, अनि यस्तो नाङ्गै फोटोमा टाउको जोडेर हालिदिन्छ अरे, अनि मरन मरन हो भालु हो भनेर भिडियोहरू बनाएर हालिदिन्छ अरे।
त्यस्तो नभन, त्यो नभन।
अनि
लुतेले त्यस्तो गरे हो?
अँ त्यस्तो पनि भने अरे मलाई, त्यस्तो पनि भने अरे। एउटा त आइडी नै छ मेरो, एउटा आइडी नै छ, देखाइदिउँ एउटा आइडी। एउटा आइडी हेर है कस्तो नाम भएको आइडी छ, टिकटक भालु अदा भनेर राखेको छ। रिपोर्ट गर्दा गर्दा भिडियो चाहिँ डिलिट गरिदियो कि, तर नाम चाहिँ चेन्ज गरेको छैन अझै पनि। हेर है कस्तो कस्तो भने। तर मैले एकचोटि फर्केर रिप्लाई दिन गएको छैन त्यो मान्छेलाई, एकचोटि फर्केर। म रात दिन रोएर बस्छु बन्द कोठामा होइन, तर एकचोटि मैले रिप्लाई दिन गएको छैन, किनभने त्यो मान्छेले मैले रिप्लाई नगरेपछि त्यो मान्छे आफै साइड लागोस् भनेर क्या। मलाई ए म त्यो नचिनेको मान्छेलाई म एक्सप्लेनेसन दिएर किन बस्नु, तैँले यस्तो किन हामी त गर्न सक्दैन नि नचिनेको मान्छेलाई त्यस्तो। हामी त नर्मल मान्छे, हामी कसैको बारेमा नराम्रो भनेर बस्न सक्दैन नि। चिनेको भए पनि बिउ, चिनेको भए नि हो, मैले चिनेको थिएँ, चिनेर हामी भेटेर यस्तो गरे भयो नि, ओहो भेट्यो यस्तो गलत गर्यो भन्नु नि। आजसम्म देखाएको छैन, चिनेको छैन, I don't know him, को हो मलाई थाहा पनि छैन। यत्तिकै आएर अदाको बारेमा भनेर म त पागल भएको एक दुई दिन। फेरि अनि साथीहरूले सम्झायो, ऊ आफ्नो बाटो हिँडेर कुरा गरेर हिँडेर बस्छ, गर्न देऊ, तिमी इग्नोर गर, ऊ आफै साइड लाग्छ भन्यो। अनि आफै म रिप्लाई चाहिँ दिएको छैन।
होइन, अब तिमीसँग म धेरै बोले पनि नबोले पनि मलाई कुनै केटीलाई कसैले डोमिनेट गरेको मलाई मन पर्दैन। ढुक्क बस्छ, भोलिदेखि लुतेले तिम्रो नाम लिँदैन, ल यसो ग्यारेन्टी दिन्छु।
Thank you साथी। मैले राजलाई नि भनेको थिएँ, राजले नि म सम्झाउँछु भन्नुभएको थियो, अनि
रातले कसरी सम्झाएको मान्दैन लुतेले।
मान्दैन रे, हो रे, कसैले मान्दैन।
कहाँ
अनि thank you यार, thank you तिमीले भन्नु।
भन्दैन अब।
के नाम थियो त्यसको, देखाउँछु भनेको कता गयो
भन त, छोडिदेऊ। जतिवटा भिडियो यस्तो भिडियो फेक आइडी बनाए पनि लुतेले नै बनाएको भन्ने पनि हुँदैन। अब त्यो ब्रोडमा अरूको लुतेको फाइदा उठाउनु अरूले पनि बनाउँछ। भोलिदेखि तिम्रो कुरा नगरे त भयो नि। Thank you sir.
आमा, मेरो विन स्ट्रिक खाइदिएछ छवटा, मेरो छवटा विन स्ट्रिक थियो यार गाइजहरू। तर म होइन हजुर,
यस्तो क्या अदा, तिमी नेपालमा छैनौ, तिमी बाहिर छौ नि त।
ऊ पनि दुबईमै रहेछ, ऊ पनि दुबईमै छ अरे हो त्यो मान्छे पनि।
अनि त्यस्तो ए सुन न, केटा मान्छे जहाँसुकै बाहिर होस्, केटा मान्छेको बाहिर गए पनि धेरै साथी हुन्छ, केटीहरूले प्रायः जसो घुलमिल हुँदैन, बुझ्यौ नि होइन? तिमीलाई कति फ्यामिलीको याद आउँछ होला, घरमा आउनु मन लाग्छ होला, त्यसैमा कसैले तिमीलाई नराम्रो भनिदियो भने तिमीलाई तिम्रो त्यो हुन्छ नि एनर्जी नै तिम्रो एक्टिभ हुँदैन क्या तिमी, त्यही भएर मलाई नराम्रो फिल लाग्छ। म भनिदिन्छु लु त्यसलाई, भोलिदेखि तिम्रो कुरा गर्दैन।
म है कस्तो एक्लो फिल गरेको, घरको याद आएको, अनि यहाँ एक्लै गुम्सेर त्यो मान्छेले त्यसो गरेको, अनि कसलाई भन्ने कसलाई भन्ने भएको। अनि मलाई म्यासेज गरौँ गरौँ भएको थियो तिमीलाई पनि, तर गरिनँ, राजलाई मात्रै गरेँ। अनि किन तिमीलाई टेन्सन दिनु, डिस्टर्ब गर्नु भनेर गरिनँ। अनि म त कस्तो टेन्सन भएको, एक दुई दिन चाहिँ पिर गरेर बसेँ।
सुन न, यस्तो के तिमी मेरो एजले ठुलै भए पनि जेसुकै भए पनि भन, कहिलेकाहीँ के भयो भने सबैतिर झगडा गरेर पनि हुँदैन नि त, म भनिदिन्छु।
अनि मैले सुनेको तिमीलाई पनि कस्तो गर्थ्यो अरे त, अनि त्यही भएर अनि तिमीले पनि के गरोस् भन्ने सोचेँ। अनि मैले तिमीलाई पनि कस्तो गर्थ्यो अरे नि त पहिला, अनि
लुतेले कसले भन्यो?
अँ तिमीलाई कस्तो खेदो खनेको थियो अरे।
जे पायो। हामी त्यो लुतेले मलाई जति खेदो खुवाए पनि मलाई यता म्यासेज गरेर भनिहाल्छ क्या, म जिस्केको है भनेर। त्यस्तो लुतेले कहिले पनि नराम्रो भन्दैन।
ए ल ल, त तिम्रो राम्रो साथी हो भने प्लिज रिक्वेस्ट गरिदेऊ ल मलाई। नराम्रो
दाइ भन्छु म लुतेलाई चाहिँ, म भनिदिन्छु। अनि मैले एक दुईवटा भिडियो पनि हेरेको थिएँ।
म बरु त्यो मान्छे होइन, त्यो मान्छे यहीँ दुबईमै बस्छ अरे, म पनि दुबईमै हो, बरु चिन्या छ, मेरो घर चिन्या छ, मलाई चिन्या छ, बरु भेटेरै कुरा गर्न चाहनुहुन्छ भने I'm okay.
तिमी यस्तो बोल न त दाइ, त्यस्तो केही पनि नभन्नु, तपाईँ यहीँ हुनुहुन्छ, मलाई भोलि पर्सि तपाईँ पनि चाहिन्छ भनेर राम्रोसँग कुरा गर न, भइहाल्छ नि।
ओके, म कुरा गर्छु, तर उहाँले पहिला मलाई सरी भन्नुभयो भने मात्रै कुरा गर्छु, नत्र कुरा गर्दिनँ। किनभने उहाँले मलाई धेरै मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुभएको छ। सुरज दाई हुनुहुन्छ कि लुते दाई हुनुहुन्छ, के नाम हो थाहा भएन, नाम सुरज पनि रहेछ। मैले आइडी सर्च गरेर पनि हेरेको थिएँ, तर त्यसमा नराम्रो भिडियो चाहिँ छैन। अरू अरू आइडी धेरै रहेछ, धेरै आइडी रहेछ, तर मेरो बारेमा नराम्रो भनिसकेपछि बल्ल मैले सर्च गरेर हेर्न थालेँ, यो गर्न थालेँ।
Thank you दिदी।
उहाँ सुरज दाईले पहिला मलाई सरी भन्नुपर्छ अनि मात्रै म बोल्छु, नत्र उहाँले मेरो पछाडि जतिसुकै कुरा गरेर बसे पनि बस्नु, म आफ्नो काम गरेर खान्छु, आउँछु, सुत्छु। टिकटक मैले भिडियो हाल्ने बेला, लाइभ बस्ने बेला मात्रै ओपन गर्ने हो। कसले मेरो बारेमा के कुरा गरेर बस्छ भन्ने कुरा नि मलाई थाहा हुन्न, टाइमै हुँदैन। त्यही भएर मलाई साह्रै चित्त दुखायो उहाँ त्यो दाइले चाहिँ नचिनिकन अर्काको क्यारेक्टरमा यो यहाँ यस्तो गरेर बस्ने मान्छे भन्न पाइँदैन नि। मैले के काम गर्छु, मेरो फ्यामिलीमा को हुनुहुन्छ को हुनुहुन्न, अब मैले जे काम गरे पनि चाहे म त्यो नै किन नगरोस्, नराम्रै कामै किन, उहाँ को हुनुहुन्छ मेरो बारेमा बोल्ने मान्छे, उहाँलाई कसले हक दिनुभयो? मैले त हक दिएको छैन नि त्यसरी मेरो बारेमा बोल्दै हिँड्नलाई। या त उहाँले मलाई चिन्नु पर्यो राम्रोसँग। म त भन्छु कि यदि मसँग मलाई चिन्नुहुन्छ भने डाइरेक्टली मेरो घर चिन्नुहुन्छ भने मेरो घरमा आएर बेल मार्नु, मसँग आएर डाइरेक्टली कुरा गरेर बस्नु भन्छु कि म कुरा गर्नु भन्छु कि। मैले यसलाई चिनेको छ, मैले यसलाई काँधमा उठाएको भनेको के हो त्यो?
माइन्ड नगर, म कुरा ऊ पनि त्यस्तो नबुझ्ने मान्छे छैन, बुझ्छ।
बोल्ने शैली हेर्नु न, बोल्ने शैली हेर न बिउ, काँधमा उठाएर सेक्स गरेको भन्न खोजे आमा, त्यो सम्झेको त्यो उहाँले। म त अझै पनि मैले त अझै पनि उहाँलाई मैले अझै पनि राम्रै होस् भनेको छु कि राम्रै होस्, मेरो कुरा गरेर पछाडि मेरो कुरा गरेर राम्रो हुन्छ भने राम्रै होस्।
के
हामी एउटा सिम्पल मान्छे, हामी यस्तो कन्ट्रोभर्सीमा पर्ने खाले मान्छे होइन। मैले त कहिले पनि नराम्रो भनेको थिएन। मैले दुई तिनचोटि रिक्वेस्ट पनि पठाएको थिएँ सुरज लुते कुकिर भन्ने मान्छेलाई, कहिले एक्सेप्ट गरेको थिएन।